आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। आज हामीसँग हुनुहुन्छ एकजना नेपाली साहित्य आकाशकी चम्किला तारा, जसले 3 दर्जनभन्दा बढी साहित्यिक कृतिहरू हाम्रो बीचमा प्रस्तुत गरिसक्नु भएको छ अनि त्यत्तिकै मात्रामा साहित्यिक सङ्घ संस्थासँग आबद्ध रहेर आफूलाई जीवन्त राख्नुभएको छ, क्रियाशील राख्नुभएको छ। उहाँ हुनुहुन्छ साहित्यकार ललिता जोशीज्यू। दिदी, यहाँलाई कार्यक्रममा स्वागत एवं नमस्कार।
धन्यवाद।
दिनहरू कसरी बित्दैछ दिदी आजकल?
म अलिअलि लेख्दै पनि छु बाबु। हजुर, हजुर।
अलिअलि भन्नुहुन्छ, यतिका विधि लेख्नु भएको छ, 3 दर्जन भनेका कृति यहाँ होइन। मान्छेलाई एउटा दुईटा लेख्न त कति गाह्रो पर्छ, 3-3 दर्जन लेख्नुभयो, गाह्रो लागेन यहाँलाई कहिले? अब थकाइ लागेन भनौँ, त्यो लेखनबाट विरक्ति आएन?
विरक्ति त त्यति आएन बाबु मलाई। कहिलेकाहीँ पहिला चाहिँ आएको हो एकचोटि। अब पहिला लेख्दाखेरि 3टा कृति प्रकाशित गर्दाखेरिसम्म पनि कहीँबाट पनि मूल्याङ्कनहरू केही नभइसकेपछि मैले चाहिँ यो क्षेत्र भनेको यस्तै होला भनेर मैले सोचेँ। अनि जब मैले भानुमति पुरस्कार पाएँ, ओहो, त्यहाँबाट नैबाट भानुमति पुरस्कार पाइसकेपछि मैले चाहिँ के सोचेँ भने संसारमा मान्छे त राम्रा पनि हुँदो रहेछ नि, मैले लेख्नुपर्छ भन्ने मैले सोच राखेर मैले लेख्दै गएँ। हजुर।
यहाँका कृतिहरू हेर्दा कथा विधामा पनि उत्तिकै छन्, कविता विधामा पनि छन्, नाटक पनि लेख्नु भएछ, उपन्यास लेख्नु भएको छ।
हजुर। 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 हजुर।
यसरी चारैतर्फ हात हाल्दाखेरि कतै आफै हराउने स्थिति त देखिएन?
मैले त्यस्तो चाहिँ मैले पाइनँ, नपाएर नै मैले कलम चलाइरहेको हुँ। मैले लेखेका सम्पूर्ण विधाहरूमा, नाटक विधामा पनि मैले पुरस्कृत भएको छु, कथा विधामा पनि, कवितामा पनि, बालकाव्यमा पनि, सम्पूर्ण विधाहरूमा पुरस्कृत भएर नै मैले लेखेको हुँ।
यहाँले साहित्य लेखनको एउटा उचाइ प्राप्त गरिसक्नु भएको छ।
उचाइ त होइन।
यो अवस्थामा आइपुग्दा पछाडि फर्केर हेर्दा सुरुका दिनमा एकदम कष्ट गरेर अथवा सिक्दै गर्दाखेरि कुन विधाले यहाँलाई साथ दिएको थियो?
पहिला त मैले कविता नै लेखेको हो बाबु, कविताबाट नै मैले सुरु गरेको हो। अनि पछि सङ्ग्रहको रूपमा चाहिँ कथा विधा नै प्रकाशित भएको हो।
यहाँले कविता लेखेर साहित्यमा प्रवेश गर्नुभयो।
हजुर।
आजको यो कार्यक्रममा हाम्रा दर्शक एवं श्रोतालाई यहाँका कविता सुनाउन मिल्छ भने एउटा दुईटा हाम्रा दर्शकलाई सुनाइदिनुहोस् न।
हजुर, हस्। कविताको शीर्षक छ इन्द्रेणी सपनाहरू। विपन्नताको जीर्ण पर्खाल भत्काउन हर पल खियाएकै हुँ यी नङ्ग्राहरू, जोतिएकै हुँ गोरुले झैँ बिहानीको आसमा, र पनि चुल्ली नै रहे दुःखका पहाड, कहिले भेटिएनन् काँडा रहित बाटाहरू। आफ्ना सपनाहरू त निमोटेकै हुँ सदा, सिएकै हुँ टुक्रिएको मुटुलाई पल पल, सहेकै हुँ पाइतालाका सहस्र ठेसहरू, मुस्कुराउन सिकेकै हुँ काँडाबीच गुलाफले जस्तै। जति सिन्चिए पनि पसिनाले धरती, गन्तव्यको नामो निशानै मेटिएपछि, आमाको जीर्ण शरीर ढाक्न, छोराको दुधे ओठमा मुस्कान दिन, प्रेसीका झिना सपनाहरू सकार्न, साहुको तमसुकको पाना च्यात्न, उज्यालो सम्भावनाका खोजीमा आफ्नै मुटु रेटेर तय गरेको थिएँ त्यो यात्रा। फगत सिमलको भुवा झैँ उडि नै रह्यो रहर, उदाएनन् मेरा लागि विदेशमा पनि जुन कहिले। देश हाँक्छु भन्नेहरूले खेल्न छोडे कपटी पासाहरू, त्यागे मृग तृष्णा, बुझे हामी जस्ता युवाहरूको श्रम र सिपको मूल्य किमार्थ दहन हुँदैनथ्यो। म जस्तै ऊ र अन्य ऊहरूका जीवनका सुन्दर इन्द्रेणी सपनाहरू हो, जीवनका सुन्दर इन्द्रेणी सपनाहरू।
आहा, जति मिठो कविता यहाँले लेख्नु भएको थियो त्योभन्दा मधुर वाचन शैली यहाँको रहेछ। अर्को पनि एउटा कथा कविता हाम्रा दर्शक श्रोतालाई सुनाउन पाए अझ राम्रो हुन्थ्यो।
मान्छेहरूका कथा भन्ने कविता छ, यो नै कविता छ। पुजारी हुँ कलमको म, सकौँ लेक बेसी बिउजाउन, प्रत्येक कुना कन्दरामा दिव्य ज्योति चम्काउन। नरोकुन् पाइतालाहरू मेरा मरुभूमिमै पनि हिँडिरहँ, गुराँस बनेर राष्ट्रको म सधैँ फुलिरहँ।
हिमाल हाँस्दाको खुसी अर्कै, विधवा रुदाको पीडा पनि मेरै कलमले लेखोस्, नअड्योस् यो कुनै घडी। हर्के दाईको मिलन लेखौँ, फुन्टीका खुसीका क्षणहरू पनि, वसन्तको उन्माद लेखौँ, शिशिरका पलहरू पनि। लेख्दा लेख्दै जलौँ चितामा, मिलन बिछोडको गीत त्यो, हाँसो रोदनमै अल्मलिएका मान्छेहरूको कथा यो, हाँसो रोदनमै अल्मलिएका मान्छेहरूको कथा यो।
साह्रै मिठो कविता यहाँहरूले सुनाउनुभयो। यहाँले कथा पनि उत्तिकै मात्रामा लेख्नुभएको छ।
हजुर हजुर
कथा लेख्न चाहिँ यहाँलाई उत्प्रेरणा कुन विषयवस्तुले दियो?
हजुर हजुर। मलाई चाहिँ समाजमा घटेका विविध घटनाहरूले नै हो। मान्छेको पीडाहरू देख्दाखेरि त्यो पीडाहरू सहन नसकेर नै मैले कथामा पनि कलम चलाएकी हुँ। हजुर
अब हाम्रा दर्शक एवं श्रोता जान्न चाहन्छन्, तपाईँका कथाका प्रवृत्तिहरू चाहिँ के कस्ता रहेका छन्?
हजुर हजुर हजुर। म आदर्शवादी यथार्थमुख कथाहरू नै लेख्छु। म टिप्ने त समाजबाट नै हो। मैले कथाहरू विविध समाजकै विविध परिवेशहरूलाई मैले टिपेकी छु।
कथामै केन्द्रित हुँदा चाहिँ यहाँका कतिवटा कथा सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्?
मेरो चारवटा कथा सङ्ग्रह प्रकाशित भइसकेको छ। हजुर, बालकथा बाहेक ठुलोको चारवटा कथा हो, बालकथाका नि आठवटा जति होला सायद।
अब यति चारवटा कथा सङ्ग्रह लेखिसक्दा आफू कथा लेखनमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर। पाठकहरूले अति नै मन पराउनुहुन्छन् मेरा कथाहरू। कोही कुरा गर्दाखेरि मुनाबाट झिकेर एउटा हाम्रो मोहन अभिलाषी बाबुले त्यो भिडियो, त्यसको भिजुअल बनाउनु भएछ। अनि त्यो चाहिँ अहिले 2,15,000 जना जतिले हेरिसक्नु भएको छ। बालकथा हो। ठुलोको हजुर युट्युब हजुर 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 हेर्नुभएको छ।
युट्युबमा त्यति भ्युज आयो। हजुर हजुर।
ठुलोको कथामा पनि मैले पाण्डुलिपि पुरस्कारहरू पाएको छु, अन्य थुप्रै पुरस्कार पाएको छु कथामा पनि।
यहाँले यति धेरै कथाहरू लेखिराख्नुभयो, यस्तो लाग्दैन कि पाठकहरू चाहिँ कस्तो चाहन्छन् कथा पढ्नलाई भन्ने?
हजुर हजुर। कथा एउटा एकदम पहिलाको घटना हो। मैले त्यो प्रेमको परिभाषा कथा सङ्ग्रह निकालेपछि मैले एउटा व्यापारीकै कथा लेखिरहेको थिएँ होइन, लेखेको थिएँ। अनि पसलमा मैले त्यो हाम्रो एउटा सामान ल्याउने पसलमा चाहिँ त्यो कथा पनि पुगेछ। पुगिसकेपछि अनि एउटा दिदीले भन्नुभयो, तपाईँको कथा पढेर त त्यो व्यापारी होइन, अनि उहाँ चाहिँ रोइरहनु भएको थियो भनेर भन्नुभयो। उहाँलाई चाहिँ त्यसरी त्यो के त्यो परिवेशलाई लिएर लेख्दाखेरि उहाँलाई छोएछ भन्ने मलाई खुसी लागेको छ।
पाठकको प्रतिक्रिया पनि देख्नुभयो यहाँले।
हजुर हजुर।
समग्रमा कथा लेखनमा यहाँ सन्तुष्ट हुनुहुन्छ है, यसको मतलब।
म सन्तुष्ट छु, एकदमै सन्तुष्ट छु।
अब यहाँले नाटकमा पनि कलम चलाउनु भएको छ, यहाँको बुझाइमा नाटक चाहिँ के होला?
हजुर बाबु हजुर। नाटक चाहिँ अब कस्तो भने त्यो पनि समाजकै परिवेश हो। हामीले कथा त्यसमा संवाद हुन्छ, कथामा पनि संवाद हुन्छ, तर त्यसमा चाहिँ अब संवादले नै नाटक परिपूर्ण भएको हुन्छ होइन। त्यसमा चाहिँ मैले मेरो कथा चाहिँ मैले एउटा गाउँको परिवेशको ल्याएको छु, ख्याल ख्याल भन्ने, जसमा बोलीको समस्या भएको मान्छे एउटा व्यक्तिलाई चाहिँ मान्छेहरूले समाजमा त्यो प्रेमको आश्वासन दिएर उसलाई चाहिँ त्यो प्रेमघात गरेको हुन्छ। त्यसले गर्दाखेरि उसको अन्तिम मृत्यु हुन्छ। त्यसैले त्यस्तो गर्नु हुँदैन भनेर सन्देशको रूपमा लिएको छु त्यो नाटकलाई।
नाटक पनि धेरैवटा नाटकका सङ्ग्रह पनि निकाल्नु भएको छ कि
नाटक बाल नाटक छ एउटा, ठुलोको नाटक एउटा। हजुर,
एकाङ्की हो, एकाङ्की सङ्ग्रह हो कि?
पूर्णाङ्की नाटक ठुलोको, सानोको चाहिँ गीती नाटक, बाल गीती नाटक।
अघि मैले कथा लेखनमा कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोधेँ, नाटकमा चाहिँ सन्तुष्टि के छ?
हजुर। नाटकमा पनि मैले पुरस्कार पाएको छु, वैजयन्ती स्रष्टा सम्मान उत्कृष्ट एकाङ्की पुरस्कार। हजुर, नाटकमा पनि सन्तुष्टि नै छु। ख्याल ख्याल पनि धेरैले मन पराएको नाटक हो।
गीत पनि उत्तिकै लेख्नु भएको छ।
हजुर हजुर
विभिन्न कार्यक्रममा जाँदा युट्युबमा यहाँका गीतहरू सुनेको पनि अवस्था देखिन्छ होइन?
हजुर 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 हजुर।
गीतप्रतिको यहाँको धारणा के?
गीत पनि अब मान्छेका कथा सबैमा हाम्रो यो भन्ने भन्दाखेरि पनि यो विभिन्न विधा हामीले चाहिँ छुट्याउँछौँ। यो गीत, कथा, कथा, कविता होइन, यसरी छुट्याए पनि हामीलाई चाहिँ सबै मान्छेका कथा व्यथा नै हुन्छन् त्यसमा। गीतमा पनि बालमा प्रकृति पनि छ हैन, पीडाहरू पनि छ। अनि अहिले भर्खरै रेकर्डिङ भएको बालगीत छ, सानी सानी पुतलीका ठुला ठुला आँखा भन्ने आसमा बहिनीले त्यो कम्पोज गर्नुभएको छ। अनि उहाँले अनि सन्देश बाबुले, सन्देश पौडेलले गीत गाउनुभएको छ, त्यो पनि हजुर त्यसमा चाहिँ प्रकृति छ।
भनेपछि गीत लेख्दाखेरि यहाँले पनि लक्षित श्रोता भनेर
श्रोता हेरेर, हजुर एकदम
बालबालिकालाई नै सम्झनु भएको छ कि?
मैले बालबालिकाको लेख्दाखेरि बालबालिकालाई नै सम्झेर लेख्छु, अनि आफै बालबालिका भएर पनि लेख्छु होइन, अनि ठुलालाई लेख्दाखेरि त्यही अनुसारको लेख्छु। हजुर।
समग्रमा अहिलेको नेपाली साहित्य जुन यहाँ देखिएको छ होइन, यो साहित्य लेखनको अवस्था होइन, अहिले वर्तमान साहित्यिक परिप्रेक्ष्य जुन छ, यो साहित्यिक क्षेत्र परिवेशप्रति हामी अहिलेका पाठकहरू अथवा लेखकहरूले हेर्ने दृष्टिकोण के बनाउनु पर्ला अथवा अब कस्तो खालको साहित्य चाहिँ लेख्नु पर्ला?
अब चाहिँ अहिले त पहिलाभन्दा पहिला के हो भनेदेखि अब सानोदेखि नै मान्छेलाई राम्रो बनाउँदै जानुपर्छ भनेर हिसाबले बाल साहित्यदेखि नै होइन, जग बलियो भयो भने त घर बलियो हुन्छ भन्ने हाम्रो एउटा उखान छ नि, त्यसैले गरेर बाल साहित्यदेखि नै जग बसाउँदै बसाउँदै ठुलोको साहित्यमा जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
यति धेरै कृति त लेखिसक्नुभयो, 3 दर्जन भनेको त निकै हो।
हजुर। हजुर।
अब नेपाली साहित्यमा लेखेका कृतिलाई नेपाली भाषा नबुझ्ने मान्छे पाठकहरूको बीचमा पुर्याउन चाहिँ के गर्नु पर्ला?
हजुर त्यसलाई त अब ट्रान्सलेट नै गर्नु परिहाल्यो होइन। त्यसलाई अब विदेशी बजारमा लैजानको लागि भनेर हजुरले कुरा गर्छ।
हजुर, अन्य भाषाका पाठकहरूको बीचमा पुर्याउनलाई होइन के गर्नु पर्ला?
हजुर हजुर अब अहिले त त्यो पनि आइसक्यो, नेपालीले त अब नेपाली त बुझि नै हाल्छन् होइन, तर अङ्ग्रेजीमा चाहिँ अब ट्रान्सलेट गरेर अहिले पनि धेरै साहित्यकारहरूको त्यस्तो कृतिहरू भएको छ। मेरो पनि बाल कथा सङ्ग्रह एउटा चाहिँ ट्रान्सलेट भएको छ। हजुर, एक दिन सहरमा भन्ने।
अहिले विश्वव्यापी रूपमा बोलिने भाषा अङ्ग्रेजी भाषामा नेपाली साहित्यका कृतिहरू अनुवाद गरेर यो इलेक्ट्रोनिक्स मिडियाहरूमा राख्यो भने पनि धेरैतिरका पाठकहरूले पाउन पढ्न सक्नुहुन्छ होइन, त्यसको सन्देश ग्रहण गर्न सक्नुहुन्छ।
हजुर, भाषा अङ्ग्रेजी, हजुर, हो हो, हजुर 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 हजुर
अब रह्यो हामी यो साहित्यिक सङ्घ संस्थामा यहाँको सम्बद्धता यतिका विधि सङ्घ संस्थामा देखिन्छ।
हजुर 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 हजुर
यति धेरै सङ्घ संस्थासँग यहाँ चाहिँ नि कसरी समन्वय गर्न सक्नु भइरहेछ?
हजुर। कस्तो भयो भनेदेखि अब हार्नै नसक्ने कि अब मेरो बनिदिनुपर्छ भनिसकेपछि चाहिँ म अब बनिदिन्छु अब सकेसम्म है। अब किन साहित्यकारहरू भनेको त अब हाम्रो एउटा परिवार जस्तो हो, उहाँले भनेको कुरा मानेर हामी उहाँ परिवारबाट छुट्टिएर पनि बस्न सक्दैनौँ। अनि त्यसपछि बन्छु र समय पनि मिलाइरहेको छु। हजुर हजुर, समन्वय पनि गरिरहेको छु। हजुर
साहित्यिक कार्यक्रममा पनि यहाँ उत्तिकै सक्रिय देखिनुहुन्छ।
हजुर
राजधानीमा यति धेरै कार्यक्रमहरू हुन्छ, कथाको पनि वाचन हुन्छ, कविताको वाचन हुन्छ, नाटक पनि प्रदर्शन गर्ने क्रम बढिरहेको छ पहिलाको तुलनामा।
हजुर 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 हजुर
यी स्टेज कार्यक्रमहरूमा चाहिँ
हजुर
हुने प्रस्तुति यहाँले कसरी हेर्नु भएको छ?
हजुर। स्टेज कार्यक्रममा हुने प्रस्तुति अहिले बढेकै छ बाबु, तर स्टेजमाले गरे पनि त्यो सकारात्मक सन्देशहरू नै दिइरहेका छन्, त्यसलाई म सकारात्मकै रूपमा लिन्छु, राम्रै छ। हजुर
अब पछिल्लो समयमा साहित्यलाई प्रिन्ट मिडियाबाट मात्रै अगाडि लाने समय सिद्धियो जस्तो लाग्छ होइन?
हजुर हजुर हजुर
यो इलेक्ट्रोनिक्स माध्यम, सामाजिक सञ्जालहरूमा यो साहित्यलाई कसरी व्यवस्थित गर्नु पर्ला?
हजुर। साहित्यिक सञ्जालहरूमा हो यस्तो पनि भनिन्छ, सामाजिक सञ्जालहरूमा अब बिस्तारै व्यवस्थित हुँदै पनि गइरहेको छ होइन, तर मान्छेहरूले राम्रो कृतिहरूलाई चाहिँ अब त्यही अनुसार अब जसले हुन त सबैले आफ्नो सन्तानहरू राम्रो हुनु लागि नै हाल्छ होइन, तर सामाजिक सञ्जालमा राख्दाखेरि चाहिँ त्यहाँबाट प्रतिक्रियाहरू पनि राम्रोहरू आउने, अनि त्यसपछि त्यसलाई पनि हामीले मध्यनजर गरेर होइन लेख्न ओर्न सकिन्छ।
सामाजिक सञ्जालहरूमा
अब त्यसमा व्यवस्थित भनेर त बिस्तारै हुँदै जाला। हजुर, सदुपयोग।
सही सदुपयोग पनि गर्नु पर्यो। अब नयाँ आउने साहित्यकारहरूलाई यहाँ के सल्लाह दिन चाहनुहुन्छ?
नयाँ आउने साहित्यकारहरूलाई चाहिँ के भन्न चाहन्छु भने कहिले पनि हरेस खानु हुँदैन। सिर्जना गर्दाखेरि एउटा ढोका खुले पनि अर्को एउटा ढोका बन्द भए पनि अर्को ढोकाहरू चाहिँ खुल्छ भन्ने एउटा उनी छ। कति नयाँ साहित्यकारहरू चाहिँ अब मलाई केही भएन कसो भएन भनेर एकदम निराश पनि हुनुहुन्छ। यही कुरा गर्दाखेरि मैले सुदेश सत्यालको पनि कुरा गर्छु होइन हजुरलाई होइन। मैले एउटा कविता कम्पिटिसनको लागि सुदेश सत्याल बाबुलाई डाकेँ। डाक्दाखेरि दिदी मेरो त मूल्याङ्कनै हुँदैन, यस्तो हुँदैन उस्तो हुँदैन, धेरै खुट्टा तान्ने मान्छेहरू छन् भनेर भन्ने कुरा भयो भने मैले के भने बाबु हजुरलाई खुट्टा तानेन भनेदेखि चाहिँ हजुरले सङ्घर्ष कसरी गरिसिन्छ भनेर मैले गाली गरेँ। अनि उहाँ आउनुभयो, त्यो दिन फर्स्ट नै हुनुभयो उहाँ कवितामा। अब अहिले हजुरले सुदेश सत्याललाई देखिहालिसकेको छ होइन। खुट्टा तान्ने मान्छेहरू पनि हुन्छन्, तर त्यस्तोसँग डराउनु हुँदैन। एकजना नराम्रो होला अर्को राम्रो हुन्छ होइन। त्यसैले हामीले अगाडि बढ्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ।
यति धेरै साहित्यिक कृति पस्किसक्नु भएको छ।
हजुर।
राज्यले चाहिँ अहिले साहित्यकारहरूलाई हेर्ने दृष्टिकोण कस्तो बनाएको जस्तो लाग्छ यहाँको अनुभवमा, यहाँको बुझाइमा?
हजुर। बुझाइमा चाहिँ राज्यले त अब खासै त्यति गरेको त देखिँदैन, अनि गरेकै छैन भने भन्न पनि मिल्दैन हाम्रो होइन। अब थोरै मात्रामा गरेको छ होला, त अब त्यति जति गर्नुपर्ने त्यति चाहिँ गरेको छैन। हजुर।
अब यहाँ त नारी हस्ताक्षर हुनुहुन्छ, तर कृतिहरू पढ्दा नारी र पुरुष दुवैका निम्ति बराबरी लेख्नु भएको छ, पक्षपात गर्नु भएको छैन।
हजुर। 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 हजुर हजुर।
तर अहिले नारी लेखनको कुराहरू पनि आएको छ, नारीवादी लेखिकाहरू अथवा नारीवादी लेखकहरू भनेर चिन्ने लहर पनि चलेको छ।
हजुर। नारीवाद हो हो हो। हजुर।
यो नारीवाद चाहिँ के होला त यहाँको बुझाइमा?
मेरो बुझाइमा नारीवाद भने अब म चाहिँ यस्तो देख्छु के बाबु, कस्तो छ भनेदेखि नारीवाद भनेर पुरै त्यो अब नारीलाई नै
सर्वे सर्वा
सर्वे सर्वा त्यो पनि म ठान्दिनँ। हेर्दाखेरि समाजमा कुनै नारी राम्रा छन्, कुनै पुरुष राम्रा छन्। म चाहिँ समग्रमा नारी राम्रा छन् नारीलाई उसको नारीको बारेमा लेखिदिन्छु, पुरुष राम्रा छन् पुरुषको बारेमा राख्छु, तटस्थ लेख्छु म।
समग्रमा समाजै प्रतिबिम्बित हुनु पर्यो।
समग्र हजुर।
कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
आदरणीय दर्शकवृन्द, यहाँहरूले पनि यो भिडियो हेरिदिनु भयो। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
मै के भयो?